हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँ।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्।
मलाई एकदम
3 वर्ष चाहिँ नि मैले अलिकति कम गर्न थालेँ। अहिले चलचित्रमा लागेको झन्डै 28-29 वर्ष भयो, तर उमेर चाहिँ नि 25 वर्ष मात्रै छ।
TO2 हुन्छ त GO गु किन हुँदैन? यसलाई जस्टिफाई गर्नुहोस्।
अङ्ग्रेजीको जटिलता यही नै छ, होइन? बियुटी बट हुन्छ, पियुटी पुट हुन्छ।
यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ। I think यो चोरहरू भन्ने शब्द अलिक गलत भयो। महाचोरहरू हुनु।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। के छ तपाईँहरूको हालखबर? होप सबैजना सन्चै हुन्छ होला अनि म पनि सन्चै छु। सो आज चाहिँ तपाईँको हुन्छ नि मेरो युट्युब जर्नीमा चाहिँ मैले अहिलेसम्म मिम रियाक्ट गरेको छैन क्या। सो आज चाहिँ म तपाईँको नेपाली पपुलर मिम चाहिँ हेर्न गइरहेको छु होइन। सो मिमको कुरा गर्नुपर्दा चाहिँ आज म थग लाइफ लेजेन्ड भन्ने चाहिँ एउटा मिम छ होइन, जुन चाहिँ 3 वर्ष अगाडिको मिम हो, but still memes is memes. Meme भनेको कहिले पनि पुरानो हुँदैन, it's always fresh. अनि मैले अहिलेसम्म त्यस्तो मिम खासै हेरेको छैन। So I am super excited to watch this video. So if you are new to my channel, channel obviously like, share and subscribe गर्नु होला। अब चाहिँ ढिला नगरिकन let's watch, let's react. हेरिदिनु त कस्तो छ भिडियो है त, let's go.
चल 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 चल। ए, गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया। हम फर्स्ट, हम फर्स्ट, स्टार्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँ।
Oh my God, यो वाला चाहिँ होइन, ऋषि धमलाजीको चाहिँ यो मिम चाहिँ एकदमै पपुलर थियो होइन, तपाईँहरूलाई पनि थाहा छ होला होइन। मैले पनि धेरै पहिला हेरिरहेको मिम हो। So it was not pretty new to me, but धमलाजीको अन्दाज छुट्टै छ क्या। It's like so funny every single time I watch this meme. दामी लाग्यो अरे चाहिँ।
यसो अर्को गीत गाउनुहोस् अब, एकदम राम्रो गीत, उत्कृष्ट गीत गाउनु।
ओ पिउँदिन भन्दा पिलायो साथीले, मर्छु कि भनी।
कुन चाहिँले बाख्रा साउन्ड हाल्दै
राम्रो गाउनुहोस् गीत।
राम्रो अरे।
Thank you, thank you so much.
अर्को एउटा गीत गाउनुहोस्, एकदम पपुलर गीत गाउनुहोस्।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्।
मलाई एकदम मन पर्यो।
Seriously, what the fuck are you doing?
Particular समय त तपाईँले नेपाली मुभी इन्डस्ट्रीलाई रुल नै गर्नुभएको थियो होइन, तर पछिल्लो समयमा हेर्ने हो भने अलिकति टाढा बस्नु भएको जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीबाट। केमा व्यस्त हुनुहुन्थ्यो, किन टाढा हुनुभएको?
होइन, टाढा त होइन, तर अब यो धेरै वर्ष गरिसकेपछि एउटा बिन्दुमा पुगिसकेपछि यो स्वाभाविक प्रक्रिया पनि हो एक हिसाबले होइन। अलमोस्ट 25 इयर्स पछि चाहिँ नि अलिकति 3 वर्ष चाहिँ नि मैले अलिकति कम गर्न थालेँ। अहिले चलचित्रमा लागेको झन्डै 28-29 वर्ष भयो, तर उमेर चाहिँ नि 25 वर्ष मात्रै छ।
This is epic, bro.
रक्सी खाए कोरोना भाग्छ, अकबरे खुर्सानी खाए कोरोना भाग्छ, लसुन खाए कोरोना भाग्छ लगायतका भ्रामक समाचार नफैलाउँ। सरसफाइमा विशेष ध्यान दिउँ। सफाई गर्दा यस्ता भ्रम छर्ने पेजहरूका र व्यक्तिहरूलाई पनि सफाई नै गरौँ।
यो कसलाई हाने हो?
गल्ती कसरी गरे त, के कारणले गरे?
महिला हिंसा तपाईँले गर्नु भएको छैन।
होइन, महिला हिंसा चाहिँ कसरी गरे त भन्नु न मलाई।
शिल्पालाई कुटेर।
यौन र चुम्बनमा के रुच्नुहुन्छ?
कहीँ पनि जानको लागि केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो?
पहिला यौन र चुम्बन। चुम्बन
त्यो हुँदै अनि।
होइन?
त्यो हुँदै सेक्सतिर।
त्यो हुँदै त्यसपछि तपाईँले जे भन्नुभयो त्यो।
भारतले अब बुझ्नुपर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ। आफूलाई पर्दा दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे।
This one is epic one by Rabi दाई है। मलाई नि एकदम मन परेको मिम हो।
देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
यो वाला मिम चाहिँ अब पहिले नै हेरिसकेको, so it is okay to me. तर त्यो बेला चाहिँ बाबाले हाँस उठेको थियो यार यो मिम देख्दाखेरि।
नेपाली खेलाडीहरूले वर्ल्ड कपमा ट्रफी
नेपाली खेलाडी कि खेलाडी भने हो एकछिन।
नेपाली खेलाडीहरूले वर्ल्ड कपमा जितेर आउने दिन कहिले हो?
खेलाडी नै रहेछ त।
टाइम लाग्छ।
कति समय लाग्ला त्यो अनुमान गर्नुभएको छ तपाईँले?
मैले अघि भने जस्तै 2 वर्ष अगाडि हामी वर्ल्ड कप खेल्छौँ भनेर कसैले सोचेको पनि थिएन।
10 वर्ष, 20 वर्ष, कति वर्ष?
एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने तपाईँको पहिलो प्राथमिकता केमा पर्छ होला?
मेरो पहिलो प्राथमिकता चाहिँ नि त्यो एक दिनलाई 5 वर्षसम्म कसरी लम्ब्याउन सकिन्छ।
ओके।
जस्तो TO2 हुन्छ त GO गु किन हुँदैन? त्यसलाई जस्टिफाई गर्नुहोस्।
अङ्ग्रेजीको जटिलता यही नै छ, होइन? बियुटी बट हुन्छ, पियुटी पुट हुन्छ।
यो मिम चाहिँ कडा लाग्यो यार मलाई। Nice beauty but beauty put. Oh my god.
अर्को कुरा, देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौँ काम भनेको कामै हो, सानो ठुलो हुँदैन। घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन, माझ्न र टिरिक्क टल्काउन बाध्य पनि भइयो।
पैसा दाइ, पैसाको लागि हामी त्यस्तो गर्छौँ है, त्यही भएर पैसाको लागि गरे हो। त्यो पैसा नेपालमा हुने भए हामी त्यसको लोभले पनि गर्थ्यौँ होला होइन, तर पैसा दाइ। बट सही हो, सही हो उहाँको कुरा।
ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपैयाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, I think यो चोरहरू भन्ने शब्द अलि गलत भयो, महाचोरहरू हुनु।
वाउ, दामी। Oh my God.
लकडाउनको बेलामा रोमान्स, प्रेम त तपाईँहरूको नि छैन होइन कोहीसँग?
बबाल।
घर छैन। तपाईँलाई त थाहा छ त म जहिले पनि सिङ्गलै हो भनेर। म अब घरमा यहाँबाट
तर चलचित्रकर्मी रोमान्समा बढी समय बिताउँछ नि त।
हो। अनि तपाईँ?
म त भ्याउँदिनँ, समय छैन, मसँग छैन, टिकटक त हुन्छ।
देखिरहेको छु टिकटकमा।
नेपाली फिल्म क्षेत्रमा स्टाइलिस एक्टर पनि भनिन्छ, तपाईँ चाहिँ कसको स्टाइलबाट प्रभावित हुनुहुन्छ?
म प्रभावित हुने भन्दा पनि प्रभाव छोड्ने व्यक्ति हो।
कडा कडा, यो चाहिँ एपिक हो, स्वाग भन्छ यसलाई म आएको छौँ।
मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
तर यसमा होइन, यो भिडियो चाहिँ मैले हेरेको हो होइन, अब यसमा चाहिँ अब जुन सन्दीप छेत्री दाईको रियाक्सन हुन्छ नि होइन, त्यो चाहिँ बवाल क्या महाकसम, यस्तो हाँस उठ्छ नि महाकसम। त्यो भिडियो पुरै भएन क्या, यो अलिकति पुरै हुनुपर्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
नेपाली जनताले तिरेको करबाट प्रत्येक महिना तपाईँको खातामा पैसा जान्छ। मान्यज्यू, खाना यहाँका और गाना वहाँका।
नाइस।
यतिखेर जान्ने सुन्ने हामी जनता नै धेरै देखियौँ। प्रत्येक दिन जरुरी सामान किन्न जाने हामी सर्वसाधारण जनताको जरुरी काम र जरुरी सामान लगभग थाहा भयो। चुरोट, गुटखा, बियर, बिहान बिहान भेराइटी भेराइटीका तरकारी, दुध, अन्डा, मासु।
सही हो, सही हो रवि दाई, I appreciate.
भन्ने गरेको छ गुण्डाराज सदाको लागि अब अन्त्य भयो, हाम्रो राष्ट्रमा अब गुण्डाराज छैन। साँच्चीकै अन्त्य भएको हो त? हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
यस्तरी कसले भन्छ यार।
हामी नेपालीको खानपिन नै तगडा छ, हामीले त्यस्ता कोरोना सरोना पचाइदिन्छौँ भन्ने बहादुरीलाई फ्रीमा, त्यस्ता बहादुरलाई फ्रीमा टिकट मिलाइदिन्छु, चीनको वुहान सहर घुमेर आउँछौ।
गयो जान्छन् केटाहरू, के हो यस्तो, त्यस्तो सिचुएसनमा गइन्थ्यो होइन। तर यार एउटा कुरा चाहिँ मेरो दिमागमा के चलिरहेछ भन्दाखेरि चाहिँ होइन, टु मच के रवि दाईकै मात्रै मिम छ यार, अति यार हुन्छ नि। हुन त 3 वर्ष अगाडि त्यही चलाएको थियो होला होइन, तर रवि दाईकै मात्रै छ यार, अरू पनि जाओस् न यार।
गफ दिन जान्ने, राष्ट्रियताका चर्का नक्कली नारा लगाएर भोट कमाउने अनि सत्तामा पुगेपछि जानेको भनेको जग्गा दलाली, खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने, कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने, आफ्ना अन्धभक्तहरूलाई वरिपरि राख्ने, आफूले गफमाथि गफ चुट्दा पनि वाहवाही गर्ने पवन पुत्र हनुमानहरूबाट घेरिने।
This is right actually है, यस्तै त हुन्छ नि नेपालमा, के हुन्छ र।
एउटा सुधार गर्नुपर्ने बानी मधु म्यामको के लाग्छ?
यो सायद प्राय महिलाहरूमा हुन्छ होला होइन, म जस्तो व्यक्तिमा पनि उसले शङ्का गर्छ बेला बेला।
बट यार एक्चुली स्पेसल भनेको चाहिँ हाम्रो राजेश हमाल दाइकै हो क्या मिम, प्रायः चाहिँ मलाई मनपर्छ यार उहाँको।
अब
तपाईँ चाहिँ सिनेमामा नयाँ नयाँ हिरोइन ल्याउने अनि चाहिँ विवाह नै गर्ने तपाईँको काम त्यही हो।
ए सर, मैले ए सर एउटा ओ
फेरि पनि तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ अनि फेरि पनि हिरोइन त्यहाँ आउँदाखेरि तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ?
अब
हो, तर तपाईँ पनि त हिरोइन देखेपछि हुरुक्कै हुनुहुन्छ अरे।
मलाई बोल्न नदिने, तपाईँ आफै बोल्नु। म हुरुक्क हुन्न, मैले जहिले पनि मेरो एउटा।
किन हुनु भएन? मैले चारवटा बिहा त्यसै
गोविन्दजी,
मैले ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले नसक्थेँ होला होइन।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
तपाईँले होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन, भनिसकेँ मैले।
नाइस नाइस, यो लास्टवाला मन पऱ्यो मलाई।
भाई ये तो शुरू होते ही खत्म हो गया यार।
कैसा लगा मेरा मजाक?
सो मिम बवाल थियो, एकदमै इन्जोय गरेँ मैले होइन। And thank you so much SN Palpa for this meme, एकदमै दामी थियो। केही केही मिम्सहरू चाहिँ अलिक अपुरो थियो, बट अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ तपाईँको रवि दाईकै मात्रै मिम्सहरू धेरै रहेछ यसमा चाहिँ होइन। But still I enjoyed this video. So that's it for today. So if you like this video, तपाईँहरू चाहिँ हाम्रो एसएन पाल्पाको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्दै यस्तै यस्तै रमाइलो भिडियोको साथमा फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay blessed, bye bye, Jay Nepal. त्यो लाइक बटन चाहिँ जसरी भए पनि दबिन पर्यो, सब्सक्राइब बटन चाहिँ हानेरै गइदिनु होला, किनभने म यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आउँछु। प्लस फिडब्याक दिनु होला तपाईँहरू कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ है। I'll see you back with another amazing video in next time. Stay tuned, bye bye.